Hey guys, welcome back to my new video. अनि म चाहिँ भर्खरै नुहाएर बसिरहेको थिएँ होइन। अनि आज चाहिँ के हो भने नि होइन, खास गरिमा मलाई पनि थाहा छैन क्या आज के हो, म किन भ्लग बनाउँदैछु भनेर। मेन कुरा चाहिँ आज मामलामा धान रोप्ने भनेर भन्दै थिएँ क्या। अनि अब अभियसली धान रोप्ने भनेपछि त अब खुवाउनु परिहाल्यो रोपारहरूलाई। अनि त्यही भएर पनि आज मामलामा पार्टी हुन्छ होला सायद, त्यही भएर मैले यो भ्लग बनाइरहेको छु होइन। अनि अब चाहिँ म भर्खरै अब नुहाइ सुहाइ टक्क धुवाएँ। अनि फर्स्टमै किन नुहाएको भनेर भन्दा चाहिँ अब म अरू कतै गएको थिएँ क्या, अनि भर्खरै आएको होइन। अनि अब चाहिँ म यहाँदेखि म चाहिँ घरमा छु क्या। अब यहाँ घरबाट निस्किएर अनि साइकलबाट म चाहिँ अब मामला जान्छु। अनि मामलामा चाहिँ धान रोप्दै होला नि, अनि यसो सघाउनु पनि पर्छ, अनि यसो भ्लग स्लग पनि मेरो बन्छ। अनि त्यस पछाडि त्यस्तै हो। अब ल यहाँदेखि चाहिँ हिँड्नु है त। अहिले चाहिँ म टक्कसँगले साइकलबाट आइसकेको छु। साइकलमा आएकोमा चाहिँ अनि यतातिर चाहिँ क्या कस्तो के मौसम छ भने नि, सबै यताकै धान रोप्ने क्या, सबैतिर धान रोप्ने बेला भइरहेछ नि त अहिले। त्यही भएर सबैतिर धान रोप्ने बेला भइरहेछ। सबैजनाकै यस्तो दामी छ नि, बाफ्रे चिल छैन त। यता भनेको एकदम बबाल ठाउँ हो क्या, जुन यहाँ छ नि यो अहिले एकदम चिल ठाउँ हो क्या। लास्ट मनपर्छ मलाई यो ठाउँ। अनि मैले कतिचोटि यो भ्लगमा पनि देखाएको छु यो ठाउँहरू। ल सबै बिउहरू भयो, रोप्नेहरू भयो, सबै यतापट्टि नि त्यस्तै छ क्या। अब हाम्रो मामालाई चाहिँ यहाँदेखि यता तल जानुपर्छ ल। अनि मैले चाहिँ बाबालाई फोन गरेको थिएँ नि त, मलाई थाहा थिएन क्या कहाँनिर हो धान रोप्ने भनेर। अनि पानी मगाउनु भएको थियो, अनि चिसो पानी पनि ल्याइदिएको छु। अब हामीले अनि अर्को एउटा के कुरा पनि छ भने नि होइन, माछा आज माछा पनि मार्ने अरे क्या। धान त रोपिसक्यो होला सायद, अब म माछा मार्ने होला, ठ्याक्कै बेलामा पुगेछु। अहिले चाहिँ म यहाँनिर आइसकेको छु। अनि मेरो खुट्टा चाहिँ यस्तो बाटो कस्तो थियो भने नि यस्तो थियो क्या, हिलो हिलो, अनि खुट्टा यस्तो भएर चाहिँ पछाडि पनि उस्तै भइरहेछ, टक्क यस्तो भयो। अब हामीले चाहिँ चिसो पानी ल्याइदिएको थियौँ नि त, लग्नुपर्ने हुन्छ। अनि सबै मान्छेहरू चाहिँ कोरा कोरा थियो वहाँनिर के लिएर आयो अरे। यताको ल वातावरणहरू पनि यस्तो छ है यताको। ए फेरि यता बाटो हिलो यस्तै हुन्छ यहाँ। अब रोपिसकेछन् होला सायद होइन, यहाँनिर चाहिँ यता नै होला रोपेको। मलाई त माछा मार्दै थिएँ भनेर भन्दै थियो त यार। अनि माछा मारेको होला भनेर म चाहिँ अलिक छिटो छिटो आइरहेको थिएँ गिद्दी फेरि। हेलो हेलो, यहाँ सबैजना रोपारहरू है, पाजुहरू चमाहरू सबजना हुनुहुन्छ है तेरेका। ल Hello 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 hello, मेरो भ्लग्समा हेलो गरिदिनु।
हेलो छोरो, 2081 साल असार 15 हामी मनाउँदैछौँ।
हेलो हेलो भाइ, तपाईँलाई तपाईँको भ्लग्स हेर्नुभयो नि होइन, बर्थडेको हेर्नुभयो सबै?
हल्का यसो हेर नि, बल्ल एकदम गुड।
राम्रो लाग्यो? भर्खर हालेको थिएँ, खासमा चमाको बर्थडे चाहिँ उहिले थियो क्या, भर्खर हालेको थिएँ, अनि त्यही भएर। ल गऱ्यौँ गऱ्यौँ खै त।
मैले चाहिँ हेर्नु पाएको थिइनँ।
अँ अनि हेर्नु भएको छैन अहिलेसम्म?
हेरेँ, दिएको छु।
त्यही त, चिसो पानी भनेको नि ल है।
हाम्रो साथीहरूले अब यहाँ चिसो आमा, जिउ लिएर आउनुभयो
कमेन्ट पनि छ मेरो तर्फ।
ऊ ल
चिसो लिएर आयो भनेको होइन यी छोराले।
अनि चिसो पानी भनेको न।
क्या हो फेरि सबै यस्तो
बहिनी उ त्यहाँ पानी।
अब यहाँनिर अनि माछा मार्दै थियो भन्दै थियो त मलाई त नि।
काका हेर छोरो, भने 15 कट्ठा
माछा नि मार्दै
अँ
चिसो ल्याएको भनेर म
उफ्रेको हामी।
भर्खर 10 कट्ठा रोप्यौँ।
अँ 15 कट्ठामा भर्खर 10 कट्ठा।
अब 15 कट्ठामा 10 कट्ठा रोप्यौँ, अब 5 कट्ठा छ बाँकी।
अँ अँ
अब यति रोपिसकेपछि भरे दुईटा भाले ढाल्ने हो।
के झोला त जाने
ल ल, ओ हो दुइटा भालै, अँ एउटा वाइन
मेन चिसाउनी
6वटा बियर एकदम देखाउनु हल्का।
भरे देखाउँछु नि फेरि हाल्नु भएन भने। यता पनि छ नि, यता पनि ल सबैजनालाई अहिले भरे यहाँ छिराएर चाहिँ ए गरेर कराउनु ल। अहिले होइन जब अहिले होइन, अहिले भरे
जिउले भने छोराले उफ्रेको हामी चाहिँ।
भएर नि यत्रो रोप्दाखेरि त बोल्दैन यहाँ।
भएन। ल ओ चाटु, अब चाहिँ टक्कसँगले हामी यहाँ माछा मारेर जानुपर्ने हुन्छ है। तरेका यस्तो बवाल सिन छ नि यहाँ, ल हेरौँ है त, यस्तो बवाल सिन छ। ल साइकलमा आयो नि हौ, ओ केमा आयो भन्नु अझ। हेलो हेलो हेलो, ल ल गर्नु है गर्नु अझ। ओहे ल ल एकछिनमा आउँछ है। ल नाच्नुपर्छ, एकछिनमा नाच्नुपर्छ त्यहाँ, बुझ्नुभयो नि? ल ल ल ल ल, गीत गाउँदै गीत गाउँदै। है ल है ल है, भयो अझ एकछिनमा आउँछु, एकछिनमा। अब यहाँनिर निसल पनि आएको रहेछ क्या माछा मार्न भनेर। अनि यहाँ कतिजना माछा, कतिवटा माछा मारेछन् हेर्दैछौँ। अनि हाम्रो फार्म चाहिँ लास्टै पानी परिरहेछ क्या, त्यतिर चाहिँ उपर लास्टै पानी परिरहेछ। के के खाएछन् पनि यही खाजासाजाहरू खाइसकेछन्। मलाई पनि राख्थ्यो होला, बुनु सुतिरहेछ भित्र। ल यहाँनिर दुईजना चाहिँ माछा मार्दै रहेछन् अरे, माछा मार्दैछन्। पर्दैछ माछा खै त, नाङ्गै बसिरहेको छ त। भाइ आम्मामा रहेछ यार माछा चाहिँ। ल हेरौँ है, माछा रहेछ, गङ्गटा रहेछ, यत्रो यत्रो रहेछ यार माछा चाहिँ। कस्तो फोकसै नभएको, यत्रो यत्रो रहेछ माछा चाहिँ। सानो सानो पो रहेछ त नि, अनि यत्रो यत्रो नि पक्रेको, कति सानो त। गङ्गटा नि रहेछ, गङ्गटा दुईवटा पो रहेछ त गङ्गटा त। सबै बच्चै बच्चा टाइपको रहेछ यार माछा पनि। किन बच्चा समातेको त? अहिले चाहिँ मैले भर्खरै यसरी यसरी नै बसिरहेको थिएँ होइन, कोही कोही चाहिँ अहिलेसम्म यसरी नै बसिरहेछन्। अनि मैले चाहिँ माछा मारिसकेँ, पारिसकेँ मैले माछा। यहीँ यसरी परिसकेको छ केटा हो माछा, यहीँ छप्ल्याङ छप्ल्याङ गर्दैछ, बाँच्न खोज्दैछ, तर यसलाई हामी खाने अब यहीँ। ए मरै ल, मैले एउटा माछा मारेँ, माछा मारेँ, माछा मारेँ। यो चाहिँ अब हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। तर निसालेको यसको ठुलो रहेछ नि यार, निसालेको यत्रो छ नि त, यो त मेरो त यत्रो त छ, यत्रो सानो रहेछ। ल फेरि फेरि मार्नुपर्छ है, खाइदियो होला यार, हल्का खायो, अलिक खाएको रहेछ यही गड्यौला क्या, झन्डै खाइसक्न लागेको थियो, मैले फुत्तै तानिदिइहालेँ क्या। भ्यू चाहिँ यस्तो बबाल छ नि यहाँनिर, ल हेरौँ है त, सक्छ त, सक्छ त, यस्तो बबाल देखिरहेछ नि, हुन्छ नि एकदम क्या। अनि फ्रेस फ्रेस हावा आइरहेछ। अरू बेला त त्यो घाम अब हाम्रो घरतिर त तातिएर होला कि कस्तो भइरहेको हुन्छ क्या, यहाँ त ओभर फ्रेस टाइपको फिल भइरहेछ क्या, कस्तो दामी देखिरहेछ त यार। ल है त अब फेरि अब माछा मतलब मार्छु अनि पर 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 पर
गङ्गेटा पायो माछालाई किया गङ्गेटाले अघिदेखि चपाउँदै रहेछ।
पर भनेको त थप्ल्याङ्ग गरेको त।
कस्तो भारी भारी भइराखेको थियो गङ्गेटा पो रहेछ।
अहिले चाहिँ माछा मार्न पनि लास्ट अल्छी लाग्यो क्या, एकदम एकदम धेरै अल्छी लाग्यो, झ्याउ लाग्यो। एउटा माछा पऱ्यो नि त, त्यहाँदेखि त पर्दै परेन क्या। त्यो पनि हुन त मैले 10-20 मिनट मारेँ होला, त्यतिमा एउटा पारेँ, अल्छी लाग्यो होइन। अनि आज चाहिँ म होइन हाम्रो फार्ममा के के छ, के के रोपेको छ भनेर सब देखाउँछु है त ल। फर्स्ट सुरुवात चाहिँ यहीबाट। उए साले तर्साइछस् बच्चिया खा, अरे पछाडिबाट आएर यहाँनिर टोको क्या, तर्साइ नै दियो नि यार साला। फर्स्ट सुरुवात चाहिँ केबाट गरौँ भने ड्रागन फ्रुटबाट गरौँ है त। ड्रागन फ्रुट पनि रोपेको रहेछ है, एउटा दुईवटा तिनवटा चारवटा रोपेको रहेछ। अनि अर्को भनेको यहाँ दुईवटा राँगा छ, एउटा भयो त्यहाँ, अर्को भयो राँगा, अनि एउटा बाख्रा, अर्को बाख्रा यहाँ छ। अनि अरू के के छ त हाम्रो फार्ममा भने लास्ट चिप्लो छ क्या, लास्टै हेरेर हिँड्नुपर्ने हुन्छ र हामीले, लास्टै हेरेर उपर चिप्लो छ है, भुइँहरू लास्ट चिप्लो छ। अनि यही कोला कत्रो कत्रो क्या बोटमै, कस्तो दामी छ त यार। अनि कुखुराहरू भयो यतातिर, कोलै कोला छ यता, कोलाको झ्याङ यता पनि छ, यता पनि छ कोलाको झ्याङहरू। ट्र्याक्टरको आवाज उपर आइरह होला क्या। यता भनेको चाहिँ एकदम खेती गर्ने ठाउँ हो क्या यो चाहिँ, एकदम हुन्छ नि। अब यतिखेर भनेको त अब धान रोप्ने बेला आइरहेछ नि त, त्यही भएर सबैजना क्या। अनि यो खोइ त्यो के तरुल हो र यो, के तरुल हो यो थाहा भएन। अनि यो चाहिँ कुखुराको फार्म भयो। यो चाहिँ यहाँ चाहिँ लोकल कुखुरा, त्यहाँ चाहिँ ब्रोइलर हुन्छ। अनि अर्को भनेको अनि यहाँ यो जुन छ नि यो कटेज जस्तो, यहाँनिर चाहिँ पाजु सुत्नुहुन्छ क्या। अनि यतातिर चाहिँ अर्को के छ भने यतातिर, अनि यहाँनिर चाहिँ अर्को के छ भने यता चाहिँ सुँगुर छ, यता त देखेकै होला सुँगुर त यहीँ हाइब्रिड सुँगुर, हाइब्रिड एउटा दुईवटा तिनवटा, अनि अर्को यता चारवटा, अनि अर्को यता पाँचवटा। अयो। अनि अब भनेको चाहिँ के गर्नुपर्छ भने हामीलाई भोक लागिरहेछ है, एकदम भोक लागिरहेछ। खोइ यहाँभित्र के के छ अरे खानेकुरा होइन, त्यो पनि हेरौँ है त, खानुपर्छ। निसलले स्याल्छन् माछा माछै मारिरहेछ है। पानीभित्र छिरेर मारेको भए चाहिँ एकदम मजा आउँथ्यो क्या, किनभने माछा धेरै पकाडिन्थ्यो नि त, त्यो छुँदै छुइनँ त। अब भनेको चाहिँ हामी भित्र आइसकेको छौँ। हाम्रो यो जुन अहिले मैले कटेज जस्तो भनेको थिएँ नि, त्यहाँ पाजु सुत्नुहुन्छ भनेर।
अनि त्यहाँ चाहिँ एउटा खाट यस्तो छ, अनि यस्तो यस्तो छ क्या। खासमा यो धेरै यहाँ बस्नुहुन्न क्या, कहिलेकाहीँ यताउति यहाँ त्यहाँ बस्नुहुन्छ। यहाँनिर लाइन सप्लाई बुनु सुतिरहेको छु नि, बुनु सुतिरहेको छु नि। अनि अरू भनेको चाहिँ कोलाहरू पनि यहाँ फलेको रहेछ, पकाउनको लागि राखेको होला सायद। यो यहाँ यता यता भयो कोला, अनि अर्को कोला यता भयो। अनि अब अरू भनेको चाहिँ आमामा बियर पनि यस्तरी राखिरहेछन् यार, यस्तो गरेर राखिरहेछन् र जडियाहरूलाई त। यहाँ रहेछ यार दालमोट रहेछ, खोलिसकेको रहेछ, यो दालमोट पनि रहेछ, ब्रेड पनि रहेछ यो है। अनि चटपटे बोकेर ए पानीपुरीको लागि होला यो, पुरै मोलेर
बोरै छैन
खाइदिनुपर्छ त के के साह्रो। आँप पनि रहेछ त, कसले यसरी हालेको अनि राम यस्तो गरेर हालिदिरहेछ यार, थैट तरेको पुरो चटपटे चटपटे गनाइरहेछ यार। अनि अरू भनेको अर्को नि ब्रेड रहेछ। खोइ त चाउचाउ त गजबको पिरो पो छ त हन। ल हेर त है, यो पिरो चाउचाउ त कसरी सिँगे उयो खानु यार, थैट तरेको यार, स्क्याम भयो यार। वाइवाई चाउचाउहरू खोइ त, वाइवाई रम्पम के छैन रहेछ त यार। अहिले चाहिँ मैले त्यहाँनिरको त्यो दालमोटहरू छ नि त्यो चाहिँ खाइसकेको छु होइन। अनि मैले यहाँ भ्लगमा भन्दै थिएँ, यसले अँ भन्दै रहेछ। पिरो चाउचाउ मात्रै छ त नि, अरू छैन रम्पमहरू। आम्मामा खाइसकेपछि पकाएर खायो होला, झन्डै माछा पारेको थियो पारेन। अनि हाम्रो फार्ममा म देखाउँदै थिएँ होइन त, अब उताको साइडमा चाहिँ त्यो भयो होइन, अब त्यही हो खाइ खाइ पी गऱ्यौँ। अनि यताको साइडमा भनेको चाहिँ यो रोपेको छ होइन, के भन्छ यसलाई, पम्किन, फर्सी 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 रोपेको छ। अनि यहाँनिर चाहिँ बारुला छ अरे क्या, यो चाहिँ कागतीको बोट भयो नि त। अनि यो चाहिँ बारुला छ रहेछ यहाँनिर, यहाँनिर कहाँनिर भने यहाँनिर ए अलिकति देखिरहेछ, यहाँ बारुला रहेछ क्या, बारुला रहेछ त्यहाँनिर चाहिँ। अनि यता भयो आँपको रुख यहाँ छ है, आँपको रुख भयो यतातिर। अनि यहाँनिर चाहिँ भनेको गोल ब्रिन्जल रोडमती के हो, आमामा म त डर लाग्छ यार, डर लाग्छ यार यत्रो। अब घारी छ नि त यता, यत्रो घारी छ, अब स्वर पारेछ भने त ख्याक्क हान्दैन त, गिदी हुन्छ नि त। त्यही भएर मैले देखाउनु लागेको भनेको चाहिँ यो ब्रिन्जल क्या, फलिरहेछ, चिचिला पनि छ क्या। यो चाहिँ फल्दै गरेको, यही यो चाहिँ फल्दै गरेको। अनि अर्को फलिसकेको चाहिँ यतातिर छ है, ए यस्तो हुन्छ फलिसकेको चाहिँ ब्रिन्जल, यस्तोमा फल्छ है कडाकडी हेर ल, यस्तोमा फल्छ ब्रिन्जल, यस्तो हुन्छ। यता चाहिँ यो यस्तो यस्तो भयो। अनि अर्को यताको एरिया भनेको चाहिँ यता पनि यो सिमल, यसलाई चाहिँ सिमलतरु भन्छ होला सायद होइन। अनि यतातिर त्यहाँ एउटा आँपको बोट छ, अनि पहिला पनि हामीले भर्खर भर्खर रोपेको छौँ क्या त्यहाँ अर्को आँपको बोट। अनि यता यस्तो भयो, अनि यतातिर खेत भयो, यतातिर यस्तो छ हाम्रो फार्म चाहिँ। अनि यस्तो यस्तो दामी ठाउँमा छ नि फार्म होइन। यहाँदेखि चाहिँ मैले भनेँ नि होइन, सबै देखिन्छ क्या, खुल्ला छ क्या, त्यस साह्रो घरै छैन क्या। यो भनेको चाहिँ कुखुरा फार्म है, यो चाहिँ कुखुरा फार्म हो। अनि यहाँनिर चाहिँ अन्डा, त्यहाँनिर चाहिँ अन्डा पनि पाइन्छ क्या, अन्डा पनि बेच्छ। अनि कुखुरा खोइ बेच्छ होला, बुढो बुढो कुखुरा जुन अन्डा दिन सक्दैन नि हो त्यस्तो बेचिदिन्छ होला सायद। सबै यही सबैजना धान रोप्नको लागि बिजी क्या,